ह्यान्डसम मान्छेको छेउमा पर्नु भएछ तपाईँलाई के भन्नु अब?
पहिले नै घरमै अँगालो मार्नुभयो त तपाईँ।
होइन, यहाँ ढोका लगाउने हिसाबले के
म त कि पहिले नै घर आफै बसेको
ल।
तल जङ्गलदेखि भन्नु है, त्यसो यहाँ आफन्त सासु ससुराले फेरि अलिक तल तल
हो,
अगाडि नै घर आफै अँगालो मार्न खोज्नुहुन्छ।
पुगेपछि भन्नु न।
तपाईँ सासु ससुरावाला पो?
अनि यहाँ
अबै नानीको आमा नि के
नानी 13-14 वर्षको नानी
नानीको आमा, हे तेरिका, बर्बादै भयो अनि।
बरु यता हामी दुईजना पो कन्ने त।
हामी पनि आयौँ है परिवार, यो टिकटक बनाउने भाइरल ठाउँमा हेरौँ त। हेलो मित्रहरू, के छ खबर तपाईँहरूकोतिर? हामी चाहिँ आज परिवारै लक्ष्मीमार्ग जाँदैछौँ। परिवारमा आज यसो हल्का रमाइलोको लागि र विशेष काम पनि छ। लक्ष्मीमार्गमा चाहिँ हाम्रो उहाँ आफन्त खस्नुभएको छ र उहाँको चाहिँ आज मलामी फाँट चाहिँ चोखिने दिन र हामी चाहिँ जाँदैछौँ गाइज है। आज भयो भने बेतना पनि पस्छौँ होला भन्ने छ। किन रुन्छस् हौ भने केटा? नरुन, यस्तो ह्यान्सी भएको छस् है, होइन यस्तो ह्यान्सी भएको छस्, रुन्छस्? ल हेलो गाइज भन्, खोइ
हेलो।
ल जाउँ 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 जाउँ। तल गाडी पनि अघि बिहान धोएर च्याट्ट रेडी गरिएको छु। अब यात्रा सुरु है गाइज। अब लक्ष्मीमार्गको कपाल पनि झ्याप्प पालिएको छ, छोराको पनि झ्याप्प,
अगाडि नल्याउनु न भनेको मान्छे जाने।
बाहिरको पनि ए यतिकै हुन्छ। माथि केराबारीको बाटो जानुपर्छ र।
कुन बाटो? केराबारी?
अँ
लामो के को लामो हुँदैन, आमाले ल्याउनु हुँदैछ।
ल के को लामो हो केराबारीको बाटो त।
अधिकार भाइ कस्तो गर्नु भाइ उताबाट।
अहिले चाहिँ यहाँनिर टिकटकहरू एकदम दामी हुन्छ है। यस अघि बाटोमा देखिहाल्नु भयो होला टिकटकहरू बनाउँदै गरेको। यस खोलाको पखर, त्यसमाथि माथि हेर्नुहोस् पहाडको ब्याकग्राउन्ड कस्तो दामी क्या। मौसम पनि एकदम सफा, बादल उडिरहेको आकाशमाथि हो, त्यसमाथि हरियो वन, नेपालको धन हेरिहाल्नुहोस्। पुल पनि एकदम दामी बनाएको छ हौ। अनि यहाँ त फोटो भिडियो, यो बगरको घाँसहरू फुलेकोले गर्दाखेरि पनि त्यो राम्रो देखिएको छ एरिया। 50 रुपियाँ गोटाइ यताको
उताबाट एकजना हाल्नु
उयो के अरे यस्तो हो नि त, तलै जाने रिजर्भ लाँदा मात्र हो कि नत्र तलै जाने थिएन।
कस्तो?
यसै 50 गाडीकै भाडामा हो, हामी त्यसरी जान्छौँ।
त्यसरी लगिदिनु।
ए कतै म नयाँ ड्राइभरलाई ठग्नु भयो त होइन नि?
होइन होइन,
ए छ्या, त्यस्तो होइन, हेर्दा त्यस्तै छौँ जस्तो लाग्छ।
ठग्दा जस्तो लाग्छ।
के त, म त धरानबाट आएको हो।
ए एकछिन रोक्नु है, उहाँ तल उहाँ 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 त्यो ऊ छ नि ट्र्याक्टर
हजुर,
टिपर हो तिनीहरू त्यहाँबाट
हो त्यहाँ, हो टिप्पर हो त्यहाँनिर।
ए
धरानदेखि आउनु भएको?
हजुर हजुर हजुर, धरानदेखि आएको
लक्ष्मीमार्ग को जानुहुने?
लक्ष्मीमार्ग।
लक्ष्मीमार्ग, लक्ष्मीमार्ग जानुहुने?
हजुर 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 हजुर,
यहाँनिर रोकिदिन्छ एकछिन।
यहीँ यहीँ
बोला त तिनीहरूलाई दुई चलेको
बोलाउँ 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 लु।
होइन हौ।
आउँछ। कहाँ अट्छ त हाम्रो मितिनी
देखि
यता अगाडि
उता ड्राइभर
झन् ह्यान्डसम।
यस्तो ह्यान्डसम मान्छेको छेउमा पर्नु भएछ तपाईँलाई के भन्नु अब?
पहिले नै घरमै अँगालो मार्नुभयो त तपाईँ।
होइन, यहाँ ढोका लगाउने हिसाबले के
म त कि पहिले नै घर आफै बसेको
ल।
तल जङ्गलदेखि भन्नु है, त्यसो यहाँ आफन्त सासु ससुराले फेरि
हो,
अगाडि नै घर आफै अँगालो मार्न खोज्नुहुन्छ।
अलिक तल तल पुगेपछि भन्नु न। अनि यहाँ
तपाईँ सासु ससुरावाला पो?
अबै नानीको आमा नि के
नानी 13-14 वर्षको नानी
नानीको आमा, हे तेरिका, बर्बादै भयो।
हेर्नुहोस् त, यस्तो भाले गाडीमा हो, आमामा पोथी चढाएर है, सबै पोथी पोथी परेछ, गाह्रै हुने भयो।
पोथी चढाएर कहाँ हिँड्छ?
यता हामी कन्याहरू चाहिँ अब पत्याउनुहुन्न, सुटी चेप्नुहुन्छ अब बिहा गरेको।
मलाई त अगाडि मेरो छेउमा बस्ने मान्छे मन पर्यो,
त्यही भएर
त्यही भएर अगाडि बसेको।
त्यही भएर हामीले
त्यही भएर तपाईँ मेरो लागि नै भनेर अन्तिममा पर्नुभएछ क्या। अगाडि आउनुभएको थियो भने पछाडि हुनुहुन्थ्यो।
त्यही त। ए जसरी हो भने म अगाडि नै बस्थेँ नि त नि।
ला है, कुरा मिल्ने थिएछ।
कुरा पनि मिल्यो।
कहाँ हिँड्नु भएको रे तपाईँहरू?
इटरी किन लग्दिनै क्या तपाईँ?
इटरी? होइन, म इटरी जाँदिनँ, म लक्ष्मी मार्गमा हो। त्यहाँ हाम्रो आफन्तको आज मल्लामी फार्से हो कि, त्यही भएर।
हजुर।
मेरो मान्छे चाहिँ फेरि अगाडि छ नि, पछाडि छ नि त फेरि।
अनि
भइहाल्छ नि त नि, के हुन्छ त नि।
त्यस्तो भएन है।
हजुर,
बुढीलाई चाहिँ अगाडि राख्नुपर्नेमा अर्काको बुढीलाई अगाडि।
ला
छोडिदिइराख्नु पो हुँदो रहेछ।
धन्न हो चुप लागेको हुँदो रहेछ, म चाहिँ हुनुपर्ने।
आफ्नोसँग त अनि जहिले जहिले तहिले घरमै हुन्छ, यसो अरूकोसँग
यहाँ नि हुँदो रहेछ र मात्रै बाहिर गयो जस्तो।
म जस्तो भए अघि कपाल तानिसक्थेँ।
के गर्नु जानुभएको नि?
तर राम्रै हो, बुढी साथसाथमा लिएर हिँड्नु भनेको एकदम ड्राइभरहरूको भरोसा हुँदैन कि।
हो आमामा भाइ,
अहिले देख्नुभयो नि, ड्राइभर त्यही भएर यसरी हिँड्नु, नानी चेप्ने हो हिँड्ने।
नछोड्नु है अब।
कडा
हुँदा हुँदा त यतिसम्म जिस्काउनु ल्याउनुहुन्छ, नहुँदा कति।
अनि
हुँदा त बल्ल बल्ल हेर्नु,
तर मैले अघि नै शङ्का चाहिँ गरिसकेँ कि
यो बाटो हेर्नु त कतिचोटि म हिँड्छु, कहिले मान्छे भेट्दिनँ हो। त्यही पनि तपाईँहरू यति राम्रो मान्छेहरू भेट्दै हेर्नुहोस् त नि। आज मौसम राम्रो भएको यस्तै कारणले रहेछ।
होला हौ,
बोल्न त खुब आउँदो रहेछ, ए बुढी केही छैन
धराने मान्छे होइन, धराने हौ धराने।
धराने हो धराने है, त्यही त।
नानी चाहिँ यति राम्रो नानी छ, बाउ चाहिँ यता मस्केर टिनटुनकै।
ला बाउ चाहिँ राम्रो छैन नि,
बाउ नि, बाउ राम्रो, बाउ आमा राम्रो भएपछि त छोराछोरी राम्रो छ।
त्यही त नि। कम्पनी राम्रो भयो भने प्रडक्ट राम्रो हुन्छ क्या, अन्त त्यही त नि, कम्पनी राम्रो हुनु पर्यो।
कम्पनी राम्रो
बाबा तन्नेरी पल्टेर केही छैन त नानी,
त्यही त। यताको बाटोमा चाहिँ कतिको चोरहरू लाग्छ हौ कहिले काहीँ राति हुँदै?
खै त्यति साह्रो थाहा छैन
लाग्दैन यहाँ त।
लाग्दैन है?
हामीलाई त। रातभरि राति त 2 बजे राति त आज यिनीहरू अस्ति
पोखरीको जस्तो लाग्दैन होला। यहाँ पनि जङ्गल त ठुलै हो, तर पनि लाग्दैन।
है, त्यही त, जङ्गल लामै छ कि काहीँ काहीँ कहिले कहिले न्युजतिर
उता धरानको जङ्गलमा चाहिँ लाग्छ होला।
त्यहाँ चाहिँ अस्ति एउटा चाहिँ घटना घट्यो, मारेरै छाड्यो त्यो चाहिँ।
मारेरै छाड्यो होइन।
अब त्यो चाहिँ धेरै मान्छेको आफ्नो आफ्नो सोचाइ अनुसार रिसिपी अथवा त्यो केटीको चक्कर के हो के हो क्या, त्यही अब घटना चाहिँ अब घट्छ, तर के कारणले मान्छेको आफ्नो आफ्नो टिप्पणी। तपाईँहरू यहाँ केराबारीकै हो?
हजुर।
हामी त त्यही
केराबारीको दुर्गा लिम्बू चिन्नुहुन्छ?
खै म त चिनिनेले चिन्यो भने
माथि होटेल पनि छ बुहारीहरूको, चिन्नुहुन्न?
चिन्दिनँ, हामी त पहिला
होला।
ए तपाईँहरू पहिला आएको?
फेरि यस्तो हो, हामी बुहारी हो नि त, त्यही भएर यहीँ जन्मेको भएर चिनिन्थ्यो होला।
ए ए ए ए ए
तपाईँ लिम्बू राई हो?
म राई। हजुर,
बुहारी चाहिँ लिम्बू राई।
बुहारी चाहिँ लिम्बुनी थियो क्या, त्यहाँ हामी माग्नु आएको थियौँ नि त, त्यो भएर त्यहाँ चोकदेखि अलिकति
ए
तपाईँ चाहिँ के
मासतिर हो।
म याक्पा हो, मम्मी चाहिँ थापा छेत्री।
त्यही त छेत्री जस्तो लाग्छ तपाईँले चाहिँ।
मिसिएको प्रडक्ट हो क्या,
ए उता अनि के भन्छ ऊ हो नि त, राम्रो हुन्छ क्या मिस गर्नु।
त्यही त, त्यो भएर मिसाउनु पर्छ है, मिसाउनु पर्छ।
त्यही छेत्री
मिसेको कलर राम्रो हुन्छ भन्छ, त्यस्तै प्रडक्ट पनि त्यही हो, मिसिनुपर्छ।
अब पहिले मिसाइएन, अब मिसाउँछ
अब चाहिँ नमिसिनु होला,
अनि अब सकियो, अब मिसिएर पनि फाइदा
पहिल्यै मिसिने मौकामा मिसिनु भएन होला, अब त्यही भएर हो। अब मिसिनु भएन भने चाहिँ राम्रो।
जानुहुन्छ भने पनि लगिदिने हो लानु त, तर तपाईँहरू उता रहेछ।
ल हामीलाई यहीँ थमाऊ।
ल एकपल्ट सबैले मेरो क्यामेरामा हाई भनिदिनु न हौ, केराबारीको मान्छेहरूले यसो चिनेर सब्सक्राइब बढाइदियोस् हौ।
रहेछ।
अँ सही छ।
यति राम्रो राम्रो मान्छे छ है साथी हो केराबारीमा, सँगै ट्रिप गरियो, धेरै केराबारी बाटो हिँड्यो, मान्छे भेटेन। आज चाहिँ एउटा होइन तिन तिनजना हेर्नुहोस् त, भाले गाडीमा बोकेर लिएर आइयो।
भाले गाडीमा गोटी हाल्यो।
ल नानी बाई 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 गरिदिनु ल, राम्ररी जानु ल।
ल हस् हस् हस्, यसो भिडियोहरू हेरेर कमेन्टहरू गर्नु होला है।
हस् हुन्छ हुन्छ हेरौँ।
गाइस हामी चाहिँ अहिले यहाँ लक्ष्मीमार्ग आइपुगिसक्यौँ, कामहरू सबै सकिसक्यो है। अब घर फर्किने तयारी। हामी चाहिँ अहिले यतै पर यसो खाना नास्ता हुँदैछ। यो चाहिँ यहाँको हप्ता बजार रहेछ है, यो सजिलो पनि। यहाँ चाहिँ मासु काट्ने ठाउँ रहेछ। यहाँ चाहिँ के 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 हो थाहा भएन। अब हामी चाहिँ फर्किने है दिदु है, फर्किने ल अब घर है। हुन्छ खै बाबा भन्न एकपल्ट, बाबा भन्न। औँला देखाइदिएको तैँले पनि। लगाएछ। अब चाहिँ हामी एकछिनतिर निस्किन्छौँ। ल बाई सकियो भने अब बाटो लागौँ।
बाई। सक्यो बाई, अब बाई सक्यो। आमालाई पनि बाई गर्नु।
ल मम्मी बाई गर, बाई गर।
बाई। आमै हाँस्नु नानी बाई बाई।
बाई बाई।
ऊ उता माइजूलाई बाई, बोजूलाई ऊ उता।
हाँसिदिँदैछ।
उता हेर त ऊ। ऊ बाई भन्छौ।
हजुर भन।
बिस्तारै जानु है, बेलुका त भिडामभिड हुन्छ।
हुन्छ हुन्छ।
नानी बाई।
हजुर
पैसा छैन आमासँग।
रुन्छ कि रुँदैन भन्नुभएको?
बाई।
रुँदैन त्यति।
आउने आइज।
ल ल ल ल
छुट्टी
नानी होइन बोजू पो छुट्टिन गाह्रो होइन।
के अरे नातिले फेरि उस्तै मुसुक्क हाँसिदिन्छ।
लाग्यो है गाइस अब। ल है टिकटक बनाउने साथीहरू, यहाँनिर चाहिँ एकदम यो सिरु घाँस सेतै देखिरहेको छ है। माथिको ब्याकग्राउन्डहरू हेरिहाल्नुहोस्। यो चाहिँ केराबारी नजिक पर्छ। यहाँनिर पुलमा पनि टिकटक बनाउनु मिल्यो। यहाँ तलतिर पनि है, यता पनि ऊ पर टिकटक बनाइराखेको छ। हेर्नुहोस् है, रोडमा खुल्ला हो, गाडी पनि त्यति घुम्दैन साथी हो। ल आउँ है, यस ठाउँ चाहिँ यतिको राम्रै छ, यसो खुल्ला छ मौसम यति बेला चाहिँ। अब माथि आकाशको यो पनि राम्रो देखिएको छ है। ल है साथी हो, आउँ है आउँ है। यदि अटो चाहियो भने नम्बर त्यहीँ छ, हेरेर खबर गरिहालौँ है।
यता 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 यता।
हामी पनि आयौँ है परिवार, यो टिकटक बनाउने भाइरल ठाउँमा हेरौँ त है। अल्गो चाहिँ यो निकै अल्गो छ। आज छोराको पनि टिकटक बनाउने होला। ए यता टिकटक भइरहेछ, हिलो छ जस्तो छ यतातिर। भित्रभित्र चाहिँ के यतापट्टि जाउँ न। आमा ल यहीँनिर चाहिँ यसो ठाउँ त यही हो, घाँसै हो। तर
तपाईँको फोन त छोडेर आएछु नि त वहीँ,
जाऊ लिएर आऊ, तिमी कहाँ फोन छोडेको अनि? ए तेरिका, जाऊ त छिटो लिएर आऊ।
ब्याग चाहिँ वहीँ छोडेर आएर।
अनि हेर त, मम्मीले त फोन पो छोडेर आउनुभयो अरे केटा। ए हुप्प छस्। ए के खाइस् मुखमा? के खाइस् मुखमा? पुरी खाएको? ल अब खिच्नुपर्छ एकछिन है हामी पनि। हेरौँ है, ठाउँ चाहिँ यस्तै छ।
एकदम राम्रो राम्रो।
अब पछाडिको ब्याकग्राउन्डहरू राम्रो छ होइन। अब यहाँनिर चाहिँ मेन रोड रहेको छ र यो ठाउँ चाहिँ चोक्टी भन्छ होइन, मोरङ र सुनसरीको सिमानामा पर्छ।
तलतिर पनि उस्तै छ, यहाँनिर देख्न सकिन्छ। अलिकति धेरै चाहिँ पर पुल साइडमा थियो, तर यहाँ चाहिँ अब अलिकति नजिक नै पुलमा चाहिँ अलिक हिँड्नुपर्छ। तर यहाँनिर जे होस् भ्यू पनि कस्तो दामी आइरहेछ क्या। यहाँनिर जस्तै आकाशमाथि बादलहरू उडेको, त्यसमाथि आज घाम पनि छैन, जे होस् रमाइलो छ। थोरै ठाउँ भए पनि अब अरूतिरको फोटो खिच्दा खिच्दा होइन। अझ यता माथिबाट कस्तो देखिन्छ है। ल साथी हो, आउनुहोस् है तपाईँहरू यदि खिच्नु चाहनुहुन्छ भने। धेरैलाई त थाहा छैन यो ठाउँ,